आहा जिन्दगी।
भनिन्छ हरेक मानिससँग एउटा कथा छ।
आधा उमेर निन्द्रैमा बित्यो, आधा उमेर निन्द्रैमा बित्यो, आधा चाहिँ हाँस खेलैमा। हो गर्नु के छ र, मर्नु छ एक दिन, लानु के छ र।
धेरै चाहना भयो भने एउटा त्यो प्राप्ति हुन्छ भने त्यही बेलामा कोको म्यान the आन्समलको प्रिय भाइ लामेन तामाङ भाइले चाहिँ मलाई फोन गर्नुभएर यस्तो टाइपको प्रोग्राम गर्नु सकिन्थ्यो होला दाइ, गरौँ है भन्नुभयो उहाँले।
अझ हाम्रो संस्कृति नै छैन होइन, त्यो एउटा अर्केस्ट्राको होइन।
हजुर, त्यो च्यालेन्ज पनि थियो। बरु एज अ म्युजिसियनको हिसाबले भन्नुपर्दाखेरि चाहिँ म्युजिक एउटा छुट्टै ल्याङ्ग्वेज हो। उहाँहरूलाई चाहिँ एउटा एरेन्ज गरेर लेखेर दिइसकेपछि चाहिँ उहाँहरूलाई त्यति धेरै अप्ठ्यारो चाहिँ नपर्दो रहेछ।
त्यो के अरे, त्यो तपाईँको जुन ठाउँमा तपाईँ बस्नुहुन्थ्यो त्यहाँ चाहिँ हार्मोनी बजाउनु पाउनुहुन्थ्यो, के कारण के थियो, के थियो त्यो परदेशिनीको अलिकति कथा छ भने सुनाउनुहोस् न।
हजुर
कसरी अमेरिकासम्मको यात्रा तपाईँले गर्नुभयो थियो, त्यसलाई चाहिँ अलिकति सम्झिदिनुहोस् न।
हजुर, सुरुमा गाह्रै थियो मलाई। लगभग 5-7 वर्ष चाहिँ मलाई के फिल हुन्थ्यो भने मलाई हाँस्नु बिर्सेको जस्तो, साथीभाइले जस हाँस्नु कुरा गऱ्यो भने हाँस्नु नउठ्ने टाइपको हुन्छ नि, रुनु पनि आँसु पनि नआउने टाइपको भएको थिएँ म।
यो 15 वर्ष
हजुर,
अमेरिकाको यो बसाइ 15 वर्ष तपाईँको के दियो, के गुमाउनु भयो?
एउटा स्टार जस्तो अनुभव पनि सँगसँगै एकैचोटि फेरि तल झरेर पनि फेरि माथि हेरेको आफूलाई, जगदिश समाल भन्ने मान्छे ठुलो गायक जस्तो अलिक जस्तो गरेर पनि हेरेँ कहिलेकाहीँ, अनि कहिलेकाहीँ अलिक तल बसेर पनि हेरेँ आफूले आफूलाई। त्यो कुराहरू चाहिँ अनुभव थियो। त्यो बाहेक अब गुमाएको भन्ने चिज चाहिँ एउटा परिवारसँग सँगै बस्नु पाइनँ मैले। भन्नुको मतलब मेरो छोरा म बिना नै हुर्क्यो भनौँ न, मैले एउटा सानोमै छोडेर आएँ। त्यो चिज चाहिँ मैले मिस गरेँ, किनभने त्यो पल त फेरि फर्केर आउँदैन। त्यो चाहिँ सबभन्दा ठुलो मिस चाहिँ मलाई त्यो चिज हुन्छ। त्यो बाहेक त अरू कुरो त एक्सपिरियन्स गरि नै राखेको छु नि। मेन्टल्ली त म म्युजिकमै छु, अब काम अरू गरे पनि त्यो सोचाइहरू म्युजिकमै हुने, म्युजिककै साथीभाइको धेरै हुने, प्रोग्रामहरूमा पनि यहाँ पनि धेरै नै सम्मिलित हुन्छ, गरि नै राखेको छु। सकेँ भने म गाउँघरमा त्यो म्युजिक टिचर नभएको ठाउँमा गएर स्कुलमा गएर एउटा क्लासहरू गराउँछु भन्ने चाहिँ मनमा छ। एकदमै खुसी छु, एउटा च्याप्टर लेखेर सिद्धिएँ होइन। अब त्यो च्याप्टर अब अलिकति दुःख बढी भएको च्याप्टर थियो, अनुभव अलिक ज्यादा भएको च्याप्टर थियो।
भनिन्छ नेपाली साङ्गीतिक आकाशमा चाहिँ अलिकति गाउन जान्नेहरू पछि नै पर्छन् भन्ने पनि छ। अलिकति धाउन जान्ने, अलिकति आफूलाई चाहिँ स्टार जस्तो देखाउन जान्ने मान्छे चाहिँ माथि पुग्छन् भनेर भन्छ। त्यो समय फिर्ता गर्न तपाईँले फेरि नेपालमा सङ्घर्ष पुनः गर्नुपर्ने हुन्छ होइन?
त्यही समय त म फिर्ता गर्न सक्दिनँ नै होला, त्यो त बितेर गइसक्यो, त्यो आओ यादहरू, त्यो आधा उमेर मैले गाइसकेँ। अब
अमेरिका बसाइमा तपाईँको सहयोगी मनहरू, तपाईँलाई सहयोग गर्ने ती हातहरू धेरै मिस गर्नुहुन्छ होला।
धेरै मिस गर्छु। अब यहाँ मैले साथीभाइ एकदमै धेरै कमाएको छु, मलाई माया गर्ने मान्छे धेरै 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 हुनुहुन्छ, उहाँहरूलाई म मिस गर्नेछु। अबको भेटाइ सायद नेपालमा हुन्छ अथवा कहीँ न कहीँ अर्को ठाउँमा भइ नै हाल्छ।
आहा जिन्दगी।